वाचनमा सिधै प्रवेश हुन्छौँ। कार्यक्रमको सुरुमा म राष्ट्रगानबाट सुरु गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो काव्य गुञ्जनलाई संयोजकत्व गरिरहनु हुने सर्जक अदिप अधिकारी सरलाई म आफ्ना केही भनाइसहित कार्यक्रम शुभारम्भ गर्नुहुन अनुरोध गर्न चाहेँ।
सम्पूर्णमा नमस्कार।
नमस्ते दाइ।
यो धेरै खुसी लागिरहेको छ यसरी आफ्नै घरमा बसेर दूर दूरमा बसेर पनि यसरी एकसाथ हुन पाउँदाखेरि। तपाईँहरू सबैलाई काव्य गुञ्जनको यो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म धेरै कुरा गर्न चाहन्न, म कार्यक्रम निरन्तर गर्नको लागि छोम सरलाई अनुरोध गर्छु।
हस्, धन्यवाद। धन्यवाद अदिप सर। हामी रचना वाचनको श्रृङ्खलातर्फ प्रवेश गर्न चाहन्छौँ। यो एउटा विशुद्ध रचना वाचन कार्यक्रम हो। यसो पनि जसको पालो आउँछ उहाँले अनम्युट गर्दै बोल्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। यहाँ आफैले अनम्युट गर्न सक्नुहुन्छ। दयाराम शर्मा सर, कृपया आफ्नो प्रस्तुति दिनुहोला। ठिक छ ल।
सबैलाई सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ दयाराम शर्मा हो। मेरो घर पर्वत जिल्ला, पहिले जन्म चाहिँ पर्वत जिल्ला थियो, पुरा गाविस वार्ड नम्बर 8। अहिले चाहिँ नवलपरासी 12 भर्खपुरमा बस्छु र कामको सिलसिलामा म कञ्चनपुरदेखि अहिले जोडिएको छु। हजुरहरू सबै सामु यसरी बोल्न पाउँदा निकै खुसी लागेको छ। यस्ता साहित्यिक कार्यक्रमहरूमा म त्यति धेरै जमघट त हुन समय चाहिँ छैन, तर पनि आज यो भाग्यवश सहभागी हुन पाएँ, त्यसका लागि सम्पूर्ण आयोजकहरूमा नमन, साथै धेरै धेरै धन्यवाद। मैले एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ पिएर जाऊ। हावाको झोक्कासँगै फरफराइरहेछ कटुसको ठुसामा, कटुसको ठुटामा रातो पछ्यौरी। हावाको झोक्कासँगै फरफराइरहेछ कटुसको ठुटामा रातो पछ्यौरी। गुमिसकेको सपना, हराइसकेको सपना, हराइसकेको खुसीका थोपा, लुटिएको अस्मिता, चर्किएको वेदना, झरिसकेको अधिकार, रङ्ग भाव भावना शून्य, चिच्चाहाट चर्तीकला सबै चकमन्न, आँसुको मुहान सुकेको आँखाले हावाका झोक्कासँग लहरिँदै फर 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 फर। वेदनाको भाका बोलिरहेछ, वेदनाको भाका बोलिरहेछ। बलिदानी जीवन जिउनेले आँखाका भावसँग खेल्नुपर्ने, उत्साह रोमान्स र मस्तीसँग लड्नुपर्ने, आधा लिएको श्वासले आधा वाक्य बोल्दै छातीभित्रको धड्कन, धड्कनभित्रको ढुकढुकी निकाली सर्वस्व सुम्पिन तयार हुँदा निवेश प्यासको ज्वाला। आधा वाक्य बोल्दै छातीभित्रको धड्कन, धड्कनभित्रको ढुकढुकी निकाली सर्वस्व सुम्पिन तयार हुँदा निभेन प्यासको ज्वाला, पुगेन यौवनको राग। संसारको महावीर बनेर एउटा निर्दोष पछ्यौरी च्यातियो। हर बिहान उसै गरी, हर साँझ उसै गरी, पल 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 आर्तनादको सुस्केरामा भनिरहेकी छ हावाको झोक्कासँगै आओ मन नभएका मनवीरहरू। हावाको झोक्कासँगै भनिरहेकी छ आओ मन नभएका मनवीरहरू। मेरो आवाज अझै रोकिएको छैन, कटुसका ठुटामा हुँदै होइन, तिम्रो लिङ्गमा बेरिएर जीवन्त छुन्छु।
तिम्रो लिङ्गमा बेरिएर जीवन्त हुन्छु। मस्ती दिने आवाज अझै बाँकी छ, उत्तेजित गराउने रङ अझै बाँकी छ। आऊ आऊ यो एकान्तमा आधा च्यातिएको पछ्यौरीमा अझै बाँकी छ यौवनको रस, पिएर जाऊ पिएर जाऊ। धन्यवाद।
पाण्डे सर, शेखर पाण्डे सर आफ्नो प्रस्तुति दिन सक्नुहुन्छ।
नमस्कार, म शेखर पाण्डे, घर धादिङ जिल्ला, हाल बसाई चेकपोस्ट थानकोट, काठमाडौँ जिल्ला। एउटा कविता लिएर आएको छु। आज यो मौका जुराइदिनु भएकोमा, यो अवसर दिनुभएकोमा एउटा बुलन्द आवाजप्रति एकदम आभार व्यक्त गर्दछु। खासै साथै यस काव्य गुञ्जनप्रति पनि एकदम आभारी छु। कविता सुरु गर्न चाहन्छु। यसको शीर्षक छ खेल। यो श्रग्विणी छन्दमा रचना गरिएको छ। यो यसरी सुरु हुन्छ। खेल खेल्नेहरू मस्त छन् खेलमा, झेल गर्नेहरू मस्त छन् झेलमा। खेलमा झेल गर्नेहरू जित्दछन्, खेलमा मेल गर्नेहरू जित्दछन्। खेलमा शान्त भई जित्न गाह्रो हुने, शान्त भई खेलिए आफू तारो हुने। रङ्क राजा हुने हुन्छ यो खेलमा, चक्रवर्ती स्वयं नग्न भो खेलमा। खेल भाँडा कुटी हो यही सुन्दर, खेल घैँटो फुटी हो यही सुन्दर। एक अर्का महा द्वेष यो खेलले, हुन्न उत्पन्न लौ खेल्दछन् मेलले। खेलमा स्वच्छता हुन्छ आवश्यक, खेलमा प्रेम श्रद्धा छ आवश्यक। खेलमा तिक्तता छैन आवश्यक, खेलमा रिक्तता हुन्न आवश्यक। खेलमा द्वेष दुर्भावना वर्जित, खेलमा देख्नु सम्भावना हो जित। ख्याल ख्यालैमा खेल्नुको के मजा, तै ठुलो मै ठुलो पेल्नुको के मजा। जान्न सक्छौ भने खेल हो जिन्दगी, ठान्न सक्छौ भने खेल हो जिन्दगी। मान्न सक्छौ भने खेल हो जिन्दगी, धान्न सक्छौ भने खेल हो जिन्दगी। होइन पासा जुवा खेल राम्रो बुझ, होइन एक्का दुवा खेल राम्रो बुझ। भ्रष्टको खेल हो छोड नेतागिरी, शिष्टको खेल त्यो होइन नेतागिरी। खेलले भाइचारा बढोस् मित्रता, खेल खेल्दा बढोस् लौ न सौहार्दता। खेल व्यापारको भइदिए झेल भो, खेल नै झेल हो, झेल नै खेल हो। खेलले स्वस्थ मस्तिष्क पार्ने भए, खेलले लौ न यो रोग मार्ने भए। खेलमा प्रेम श्रद्धा र विश्वास छ, खेल बुझ्ने भए जिन्दगी खास छ। जिन्दगी जिउनु नै एउटा खेल हो, जिन्दगीसँग भागिन्छ लौ झेल भो। गर्नु ठट्टा र हाँसो यही खेल हो, गर्नु सङ्घर्ष जीवन त यो खेल हो, गर्नु सङ्घर्ष जीवन त यो खेल हो। धन्यवाद।
पाँच प्राञ्जल सर।
सबैलाई नमस्कार। आजको यो रमाइलो बसाइमा सुन्नै मजा आइराखेको छ आउन त।
तथापि म मेरो सानो दुईवटा मुक्तक सुनाउँछु आज। पहिलो मुक्तक, जीवनमा धेरै कुराहरू त जान्दा जान्दै सकिन्छ, जीवनमा धेरै कुराहरू त जान्दा जान्दै सकिन्छ, थोरै खुसी अनि धेरै दुःख मान्दा मान्दै सकिन्छ। हिँड्दा हिँड्दै थाक्छन् पाइला रहन्छ यात्रा अधुरै, हिँड्दा हिँड्दै थाक्छन् पाइला रहन्छ यात्रा अधुरै, लाग्छ यो चुरोट हो यो त तान्दा तान्दै सकिन्छ। जीवनमा धेरै कुराहरू त जान्दा जान्दै सकिन्छ। एउटा यहीँ टुङ्ग्याएँ, अर्को दोस्रोमा लागेँ। हर रात उस्तै लाग्छ, हर बिहान उस्तै लाग्छ, हर रात उस्तै लाग्छ, हर बिहान उस्तै लाग्छ, यी बगेका आँसु पानीको मुहान उस्तै लाग्छ। कति सपना नचाहेरै गाडिएका छन् यहाँ, कति सपनाहरू नचाहेरै गाडिएका छन् यहाँ, त्यसैले त यो दिल अनि चिहान उस्तै लाग्छ, हर रात उस्तै लाग्छ, हर बिहान उस्तै लाग्छ। हस्, धन्यवाद, त्यति नै गरेँ।
अशोक खरेल।
नमस्ते सबैजनालाई, म अशोक खरेल काभ्रेबाट, हाम्रो गाउँपालिका 8, हाल दक्षिण कोरिया। सुन्नु भएको छ सबैले?
ठिक छ, सुनेको छु भन्नु।
सुनिएको छ।
एउटा गजल पढ्दैछु म, पुरानै गजल हो, नयाँ लेख्नु भएको छैन। गजल यस्तो छ। ए यात्री किन रोकियौ सफर देखेर, ए यात्री किन रोकियौ सफर देखेर, आरोही डराउँदैनन् शिखर देखेर। ए यात्री किन रोकियौ सफर देखेर, आरोही डराउँदैनन् शिखर देखेर। ठेस लागेको ढुङ्गालाई सराप्दै हिँड्यौ, ठेस लागेको ढुङ्गालाई सराप्दै हिँड्यौ, शिर झुकायौ रङ्गिएको पत्थर देखेर। ए यात्री किन रोकियौ सफर देखेर, भन्न त तिमीलाई ठिकै छु भने मैले, भन्न त तिमीलाई ठिकै छु भने मैले, तर म घायल छु तिम्रो नजर देखेर। ए यात्री किन रोकियौ सफर देखेर, खेतभरि घर फल्छन् गमलामा फर्सी, खेतभरि घर फल्छन् गमलामा फर्सी, साँच्चै मलाई उदेक लाग्छ सहर देखेर। ए यात्री किन रोकियौ सफर देखेर, अभाव टार्न भनी विदेशिएको छोरो, अभाव टार्न भनी विदेशिएको छोरो, रोयो अरे सपनीमा गाउँघर देखेर। ए यात्री किन रोकियौ सफर देखेर, आरोही डराउँदैनन् शिखर देखेर। धन्यवाद।
अब एउटा बुलन्द आवाजतिर जान चाहन्छु।
ल ल जाओस्।
हुन्छ, सम्पूर्णलाई नमस्ते। म बुलन्द आवाज। म आज एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ बाध्यता। ननिदाइकन देखेको सपना, कैयौँ रात ननिदाइकन देखेको सपना, जिन्दगीको पैसा खर्च गरेर पहिचान गरेको लक्ष्य, आफ्नो भाकल पुरा गर्न निर्दोष पशुको घाँटी निचोरे झैँ मेरो लक्ष्यलाई निचोरिदिए भने भनी साध्य छैन। कति रुँदो हो मन, कति दुख्दो चित्त, कति झर्दो हो आँसु। भर्खर बीज फुटेर माया झाँगिन लागेको बेला, भर्खर बीज फुटेर माया झाँगिन लागेको बेला, प्रेमको राज्याभिषेक गर्ने तयारी भइरहँदा, भर्खर बीज फुटेर माया झाँगिन लागेको बेला, प्रेमको राज्यमा राज्याभिषेक गर्ने तयारी भइरहँदा, एक्कासी वनवास जानुपर्ने खबर आयो भने मन कति अमिलो हुँदो हो, कति दुख्दो हो चित्त, कति झर्दो हो आँसु। दान गरेको गाई दाम्लाले बाँधेर जसको हातमा सुम्पिदियो उसैसँग जानु परे झैँ, दान गरेको गाई दाम्लाले बाँधेर जसको हातमा सुम्पिदियो उसैसँग जानु परे झैँ, तिमी पनि आत्मिक प्रेम गरेको प्रेमीलाई छाडेर, तिमी पनि आत्मिक प्रेम गरेको प्रेमीलाई छाडेर कोहो कोहो जानु पर्यो भने कति रुँदो हो मन, कति दुख्दो हो चित्त, कति झर्दो हो आँसु। हो त्यो समयमा यही भनेर चित्त बुझाउनु भन्दा अर्को कुनै विकल्प हुँदैन। हो त्यो समयमा यही भनेर चित्त बुझाउनु भन्दा अर्को कुनै विकल्प हुँदैन। तिमीले पनि मैले पनि जिन्दगी नदी न हो, जता हुत्याउँछ बाध्यतावश उतै हुत्तिनुपर्छ। धन्यवाद।
नवराज घिमिरे शिखर दाइलाई अनुरोध गर्न चाहन्छु। नवराज घिमिरे शिखर।
सम्पूर्णमा हार्दिक नमस्कार।
भयो।
यो लकडाउनको विषम परिस्थितिमा पनि टाढा टाढा रहनुभएका सम्पूर्ण साहित्यिक साथीहरूमा भेटघाट र गफगाफ साहित्यिक भलाकुसारी गर्न पाएकोमा एकदम खुसी लागेको छ। म यसै अन्तर्गत आफ्ना पाँचवटा मुक्तक वाचन गर्छु, सुनिदिनु होला। पहिलो मुक्तक छ, यसरी सुरु हुन्छ। चुट्नु चुट आकार दिन टल्काउन पोले हुन्छ, अवसर हो कठिनाई, अवसर हो कठिनाई, अब खतरा मोले हुन्छ। चुट्नु चुट आकार दिन टल्काउन पोले हुन्छ, अवसर हो कठिनाई, अब खतरा मोले हुन्छ। मूर्ति बन्छ चोट खाए पुजिनेछ ढुङ्गा पनि, मूर्ति बन्छ चोट खाए पुजिनेछ ढुङ्गा पनि, गोर्खाली यो सिद्ध गर्न सिमानामा बोले हुन्छ, गोर्खाली यो सिद्ध गर्न सिमानामा बोले हुन्छ। दोस्रो मुक्तक, छटपटिँदै होलान् नेतृत्व सम्मान नपाएर, छटपटिँदै होलान् नेतृत्व सम्मान नपाएर, नमरुन् भोकले श्रमिक वर्ग खान नपाएर, छटपटिँदै होलान् नेतृत्व सम्मान नपाएर, नमरुन् भोकले श्रमिक वर्ग खान नपाएर, पटक्कै छन्न महामारीले हुने खानेलाई, पटक्कै छन्न महामारीले हुने खानेलाई, उजाड नहोस् बस्ती रोगको निदान नपाएर, उजाड नहोस् बस्ती रोगको निदान नपाएर। अहिलेको नै छ। अब तेस्रो सुरु गर्छु फेरि। तान्न खोज्छन् नजिक सुन्दा वेदनाका कुराहरू, सानो हुँदै जाति हुन्थ्यो ठुला पल्टिछन् हुराहरू। तान्न खोज्छन् नजिक सुन्दा वेदनाका कुराहरू, सानो हुँदै जाति हुन्थ्यो ठुला पल्टिछन् हुराहरू। कोही होइनौ भन्ने जब बुझ्दैनौ नि स्वयं आफू, केही होइनौ भन्ने जब बुझ्दैनौ नि स्वयं आफू, फिक्का लाग्छन् सत्य वचन अचाप्नेछन् छुराहरू, फिक्का लाग्छन् सत्य वचन अचाप्नेछन् छुराहरू। अब चौथो, सोचाइमा डुबिरहँदा ढक्क फुल्ने छाती भयो, बरालिए साँझ कतै पिउँदा पिउँदै राति भयो। सोचाइमा डुबिरहँदा ढक्क फुल्ने छाती भयो, बरालिए साँझ कतै पिउँदा पिउँदै राति भयो। नलिनु पिर काँडा बिच फुल्छ गुलाब भन्दै, नलिनु पिर काँडा बिच फुल्छ गुलाब भन्दै, सम्झाउँछिन् स्पर्शले दिलको घाउ जाति भयो, सम्झाउँछिन् स्पर्शले दिलको घाउ जाति भयो। अब पाँचौँ, भेट हुनु संयोग दोबाटोमा छोडिनु पर्दा, शीतल छैन छहारी बिचैमा मोडिनु पर्दा। भेट हुनु संयोग दोबाटोमा छोडिनु पर्दा, शीतल छैन छहारी बिचैमा मोडिनु पर्दा, सजाउनु त सजाउँछ कालीगढले सिसा, सजाउनु त सजाउँछ कालीगढले सिसा, पीडा हुँदो कति टुक्रिँदै जोडिनु पर्दा, पीडा हुँदो कति टुक्रिँदै जोडिनु पर्दा। हस्त नमस्कार।
म दलबहादुर लामा सरलाई अनुरोध गर्न चाहन्छु। उहाँ यतिखेर मलेसियामा हुनुहुन्छ। दलबहादुर लामा।
सबैलाई नमस्कार। सर सुनिराख्नु भएको छ?
ठिक छ, ठिक छ, भन्नुहोस्।
सबैलाई नमस्कार है। गजल सुनाउँछु है, ढिलो नगरिकन।
हुन्छ हुन्छ, हस्।
जिन्दगी कागज भएपछि नहो यसरी कुहिनु पर्यो, जिन्दगी कागज भएपछि नहो यसरी कुहिनु पर्यो, प्लास्टिक भएर मात्रै ऊ जल्यो र पछि सकिनु पर्यो, जिन्दगी कागज भएपछि नहो यसरी कुहिनु पर्यो। म होचो हुनुमा यसकारण हो मलाई गुनासो छैन, म होचो हुनुमा यसकारण हो मलाई गुनासो छैन, अग्ला हुनेहरू पनि भोलिपल्ट जरुर निहुरिनु पर्यो, जिन्दगी कागज भएपछि नहो यसरी कुहिनु पर्यो। कहाँ अमर बन्छन् र बालुवामा लेखिएका नामहरू, कहाँ कहाँ अमर बन्छन् र बालुवामा लेखिएका नामहरू, बालुवामा हुरी आयो पानी आयो र मेटिनु पर्यो, प्लास्टिक भएर मात्रै ऊ जल्यो र पछि सकिनु पर्यो। धन हुनेहरूले अहम देखायो र घमण्डी देखायो, धन हुनेहरूले अहम देखायो र घमण्डी देखायो, बाँकी धनले बाटो खोज्यो र बिस्तारै सिद्धिनु पर्यो। जिन्दगी कागज भएपछि नहो, मैले कागज भएपछि नहो यसरी कुहिनु पर्यो। म गजलको अन्तिम शेरमा छु। फलेको फल नझुक्नुमा के विकल्प रह्यो अब, फलेको फल नझुक्नुमा के विकल्प रह्यो अब त, विडम्बना उही रुखले दुःख पायो र भाँचिनु पर्यो।
जिन्दगी कागज भएपछि नहो यसरी कुहिनु पर्यो, प्लास्टिक भएर मात्रै ऊ जल्यो र सकिनु पर्यो। हस्, धन्यवाद सर।
उपेन्द्र दाहाल।
सम्पूर्ण साथीहरूलाई नमस्कार। म आज ड्युटीमै थिएँ, भर्खर अब कम्तीमा छोटो समय पनि भ्याइएला, साथीहरूको अनुहार देख्न पाइएला भनेर म हतार हतारमा आइराखेको छु। अब म त्यस्तो फ्रेस पनि नभइसकेका हुनाले मैले एउटा मात्र मुक्तक म यहाँ वाचन गर्न चाहन्छु र सम्पूर्ण आज अस्तिको भन्दा नयाँ साथीहरू पनि हुनुहुन्छ जस्तो लाग्यो, खुसी लाग्यो। मेरो मुक्तक यस प्रकार रहेको छ। नेपाल पराईको परेड खेल्ने मैदान नबनोस्, नेपाल पराईको परेड खेल्ने मैदान नबनोस्, आफ्नै यो भूमिमा हामीलाई पेल्ने मैदान नबनोस्। एमसीसी को बारेमा दूरका जनता बेखबर छन्, एमसीसी को बारेमा दूरका जनता बेखबर छन्, ठुला सपना देखाई दुःख झेल्ने मैदान नबनोस्, नेपाल पराईको परेड खेल्ने मैदान नबनोस्, आफ्नै यो भूमिमा हामीलाई पेल्ने मैदान नबनोस्। धन्यवाद।
खेममगर कान्छा, उहाँलाई आफ्नो रचना प्रस्तुतिको लागि यो समय दिन चाहन्छु। खेममगर कान्छा।
हजुर दर्शन नमस्ते सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सबै साहित्यिक मनहरूलाई। म चाहिँ खेमगर कान्छा, घर चाहिँ भलभर्त, घर चाहिँ प्युठान, हालको बसाइ चाहिँ मलेसिया। म सानो गजल त्यति आउनु त आउँदैन, अझ हल्का वाचन गर्ने प्रयास एउटा गजल खासै तयारी थिएन, अझै सुरु गर्छु है त।
हुन्छ।
अरे यो दुनियाँमा चलखेल पनि यसरी भयो, अरे यो दुनियाँमा चलखेल पनि यसरी भयो, जहाँ मेहनत गर्ने गरिब सुत्नेहरू धनी भयो। अरे यो दुनियाँमा चलखेल पनि यसरी भयो, जहाँ मेहनत गर्ने गरिब सुत्नेहरू धनी भयो। बच्चा कसम तोडेर जाने तिमी हुन्छौ प्रिय, बच्चा कसम तोडेर जाने तिमी हुन्छौ प्रिय, कसरी भन्न सके मलाई नै घमण्डी भयो, जहाँ मेहनत गर्ने गरिब सुत्नेहरू धनी भयो। कसैको हृदयमा आगजनी गरेर जाँदा तिमी, कसैको हृदयमा आगजनी गरेर जाँदा तिमी, बुझ्न चाहन्छु म तिम्रो के कति प्रगति भयो, कसरी भन्न सक्यो मलाई नै घमण्डी भयो। भनिन्छ प्रेम भनेको त जीवन्त अमर रहन्छ, भनिन्छ प्रेम भनेको त जीवन्त अमर रहन्छ, विडम्बना हाम्रो प्रेम त सीमित अवधि भयो, बुझ्न चाहन्छु म तिम्रो के कति प्रगति भयो। म गजलका अन्तिम शेरमा, वचनले सब थोक तिमी हौ भने पनि निष्ठुरी, वचनले सब थोक तिमी हौ भने पनि निष्ठुरी, आज मेरो लागि सहारा भट्टीको रक्सी भयो। अरे यो दुनियाँमा चलखेल पनि यसरी भयो, जहाँ मिहिनेत गर्ने गरिब सुत्नेहरू धनी भयो। धन्यवाद सर।
ओके, मनिष
हजुर नमस्कार, मेरो आवाज आइरहेको छ?
आएको छ, ठिक छ।
मजाले।
ओके, मैले तरन्नुम त काभ्रेको हजुरहरूको काव्य गुञ्जनको दोस्रो श्रृङ्खलामा प्रस्तुत गर्न पाएको थिएँ। हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अहिले पनि तरन्नुम त तरन्नुम, तर कविताको तरन्नुम सुन्नुहुनेछ है।
जाओस् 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 मनिष भाइ जाओस्।
सुनौँ सुनौँ सर।
हस्, कविताको शीर्षक छ जीवकल्प। जीवकल्प भनेको जन्मेदेखि मरणसम्मको भित्री समयलाई भनिन्छ। म सुरु गर्न चाहन्छु है।
हस् हस्।
फलीभूत बन्दा कुनै साधनाले म जन्मेर हाँसे स्वयं देवताले, मुमाको खुसी बन्छ पहिलो रुवाई, खुसी पूर्ण बन्छन् कतै आँसु पाई, खुसी पूर्ण बन्छन् कतै आँसु पाई। नदी जिन्दगीको कला दान गर्छिन्, शशि माधुरीको घडा दान गर्छिन्। ममा रात चम्किन्छ कालो हुँदैन, सबै तेज मेरो उज्यालो हुँदैन। कुनै कल्पना झुट मेरो हुँदैन, कुनै कल्पना झुट मेरो हुँदैन। म सुत्ता जिएको हुँ त्यो स्वप्न हैन। शिला मृत्तिका चेतना मूल बन्छन्, म लेखौँ कुनै लेख ती मन्त्र बन्छन्, म लेखौँ कुनै लेख ती मन्त्र बन्छन्। मरित्तो बनु हीनता बढ्नुहुन्न, मरित्तो बनु हीनता बढ्नुहुन्न। भए अल्पता केही अहङ्कार हुन्न, कतै आसुरी भावना जागिहाले, रिसाई सही देवता सम्झिहाले। ठुलै घाउ होस् ओखती चाहिँदैन, मिठो शब्द बोलु बिसन्चो हुँदैन। धुलो आखरानी म सम्मान गर्छु, पूजेदेखि खम्बा त्यही प्राण भर्छु, पूजेदेखि खम्बा त्यही प्राण भर्छु। कसैको मनै जन्म वा काल बन्छु, कतै जीव बन्दै कतै ईश बन्छु। पुरै गण्डकी वायु पारेर पिउँछु, म सञ्जीवनी भई पुरै आयु जिउँछु, म सञ्जीवनी भई पुरै आयु जिउँछु।
प्रमिला खरेल, कृपया प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु।
यहाँलाई म एउटा गजल सुनाउँछु। तपाईँ भन्नुहुन्छ समाजमा कुनै भय हुँदैन, डर हुँदैन। तपाईँ भन्नुहुन्छ समाजमा कुनै भय हुँदैन, डर हुँदैन। मलाई लाग्छ मान्छेभन्दा हिंस्रक कुनै जनावर हुँदैन। मलाई लाग्छ मान्छेभन्दा हिंस्रक कुनै जनावर हुँदैन।
गजब हो, मिठो।
महलमा बसेर मसँग दुश्मनी नगर, महलमा बसेर मसँग दुश्मनी नगर, प्रिय महँगो सिसा टुट्नु तैँले पर्छ, म त पत्थर हुँ, कुनै असर हुँदैन। तिमी नदी हौ, तिमी नदी हौ, बदनामी मैतिर किनारा लगाउन सक्छौ। तिमी नदी हौ, मैतिर किनारा लगाउन सक्छौ, बदनामी मैतिर किनारा लगाउन सक्छौ। मैले स्वीकार्नु पर्छ, किनकि नदीको दुश्मन कहिल्यै बगर हुँदैन। तपाईँ भन्नुहुन्छ समाजमा कुनै भय हुँदैन, डर हुँदैन। मलाई लाग्छ हिंस्रक कुनै जनावर हुँदैन। म अन्तिमतिर छु। मेरो गरिबीको मजाक उडाउनु अघि यो बुझ्नु पर्थ्यो। गरिबीको मजाक उडाउनु अघि यो बुझ्नु पर्थ्यो महोदय, गरिबी र मृत्यु अँगाल्ने कसैको रहर हुँदैन। महोदय, गरिबी र मृत्यु अँगाल्ने कसैको रहर हुँदैन। धन्यवाद।
मधु गुरु जाओस्।
जाओस् गुरु।
यसरी सुरु हुन्छ। यहाँ हो समाज जिउनु पर्दो रहेछ, यहाँ हो समाज जिउनु पर्दो रहेछ, कि सन्तोषमा जिउनु पर्दो रहेछ, कि सन्तोषमा जिउनु पर्दो रहेछ, यहाँ हो समाज जिउनु पर्दो रहेछ, सधैँ होसमा जिउनु पर्दो रहेछ। निराशाहरूले पिरोल्दा रहेछन्, निराशाहरूले पिरोल्दा रहेछन्, सधैँ जोसमा जिउनु पर्दो रहेछ, सधैँ जोसमा जिउनु पर्दो रहेछ, सन्तोषमा जिउनु पर्दो रहेछ, यहाँ होसमा जिउनु पर्दो रहेछ। अन्तिम शेर छ, कता मोडिने हो छिटै मोडिएर, कता मोडिने हो उतै मोडिएर, जीवन ठोसमा जिउनु पर्दो रहेछ, जीवन ठोसमा जिउनु पर्दो रहेछ, सन्तोषमा जिउनु पर्दो रहेछ, यहाँ होसमा जिउनु पर्दो रहेछ, यहाँ होसमा जिउनु पर्दो रहेछ, कि सन्तोषमा जिउनु पर्दो रहेछ। धन्यवाद।
भयो भयो, ठिक छ।
नमस्कार सबैजनालाई, जो जो यसमा जोडिनु भएको छ सबैजनालाई नमस्कार। सुनिराख्नु भएको छ मलाई?
ठिक छ, ठिक छ, साउन्ड राम्रो आइरहेको छ, भन्नुहोस्, अगाडि बढ्नुहोस्।
देखिराख्नु पनि भएको छ कि खै?
छ, राम्रो छ, भन्नुहोस्।
र सबैभन्दा पहिला त यो नयाँ थालनी भन्नु पर्यो होइन, यसको लागि धेरै खुसी लाग्यो मलाई चाहिँ होइन। म चाहिँ अब मेरो जन्मथलो चाहिँ पनौती, अनि अहिले हाल चाहिँ बसाइ चाहिँ म जर्मनीमा 11-12 वर्ष भयो। मैले चाहिँ यो देख्ने बित्तिकै होइन एकदमै खुसी लाग्यो। अनि खासै त्यो आफ्नो रचनाहरू त्यति धेरै नभए पनि जे होस् म जान्छु एकचोटि चाहिँ यहाँ जोइन हुन्छु भन्ने हिसाबले म यहाँ टाइम म्यानेज गरेर आइहालेको। खास त्यस्तो चाहिँ एउटा सानो सम्झनामा मेरो गाउँ भन्ने छ मेरो चाहिँ थोरै, यो चाहिँ खास कोसेली स्वरूप मात्रै हो।
हस् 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 हस्।
सानो कविता सुरु गर्छु। परदेशका नेपालीको मनमा नेपाल बस्छ, नसामा देश बोल्छ, आँखामा हिमाल बोल्छ। मान्छे जहाँ डुले पनि याद नेपालकै हुन्छ, जन्मभूमि प्यारो सधैँ माटो सम्झी रहन्छ। खेतहरूका गरा गरा बालाहरू झोलेका ती तरङ्गले लुटपुट पारी फाँटैतिर लान्छ। पानीमा चाहिँ जस्तै गरी घुलमिल भए पनि यहाँ सहरले त छुन्न मलाई गाउँमै मन जान्छ, सहरले त छुन्न मलाई गाउँमै मन जान्छ। धन्यवाद।
ल नमस्कार है सबैमा। म चाहिँ आज 19 गते भएको हुनाले राजा वीरेन्द्रप्रति श्रद्धा सुमन अर्पण गर्ने र एउटा मुक्तक राख्न गइरहेको छु।
एकदम
मुक्तक यसरी सुरु हुन्छ। छोड्यो छाप सबमा असल हौ राजा तिमी, छोड्यो छाप सबमा असल हौ राजा तिमी, बनेछौ सबको प्रिय सबको भयो साझा तिमी।
छोड्यौ छाप सबमा असल हौ राजा तिमी, बनेछौ सबको प्रिय सबको भो साझा तिमी। बिजाएनौ तिमीले शक्ति भएर नि कसैलाई, बिजाएनौ तिमीले शक्ति भएर नि कसैलाई, त्यसैले नेपाली मनमा छौ अझै ताजा तिमी, त्यसैले नेपाली मनमा छौ अझै ताजा तिमी। यो चाहिँ उहाँलाई श्रद्धाञ्जली अर्पण गरे हो। अब म एउटा दुईटा भन्ने हो, दुईटा भन्नेमा अब एउटा भनिसकेँ, अब एउटा भन्छु म, मुक्तकै भन्छु म।
हस्।
मेरो मुक्तक यसरी सुरु हुन्छ। तिमीले टेकेका ठाउँहरू अझै छन् हराभरा, तिमीले टेकेका ठाउँहरू अझै छन् हराभरा, खेल्न आउँछन् स्वर्गबाट जहाँ सधैँ अप्सरा। तिमीले टेकेका ठाउँहरू अझै छन् हराभरा, खेल्न आउँछन् स्वर्गबाट जहाँ सधैँ अप्सरा। सफल हुन्छ प्रेमीहरू टेकेसी भन्छन् त्यहाँ, सफल हुन्छ प्रेमीहरू टेकेसी भन्छन् त्यहाँ, जहाँ तिमीले रोपेका थिए प्रेमका मिठा जरा, जहाँ तिमीले रोपेका थिए प्रेमका मिठा जरा। धन्यवाद।
नवराज घिमिरे प्रसाद उहाँ।
सबैमा हार्दिक नमस्कार। लकडाउनका बावजुद पनि हामीले प्रविधिको प्रयोग गरेर यहाँसम्मको साहित्यिक कुराहरूलाई हामीले उच्चारण गरिरहँदा धेरै नै खुसी लागिरहेको छ। मेरो आवाज त सम्भवतः आइरहेकै होला।
ठिक छ, ठिक छ, भन्नुहोस्।
एकदम मजाले सर,
कप्प खायो निदायो आनन्दै आनन्द छ, कप्प खायो निदायो आनन्दै आनन्द छ, मधुशाला गयो मुख भिजायो आनन्दै आनन्द छ, कप्प खायो निदायो आनन्दै आनन्द छ, मधुशाला गयो मुख भिजायो आनन्दै आनन्द छ।
ओहो,
नगाली घरकीले गर्छे न परकीले, नगाली घरकीले गर्छे न परकीले, दुवैतिर गोडा भिजायो आनन्दै आनन्द छ, कप्प खायो निदायो
बाफ्रे बाफ्रे,
मिठो
आनन्दै आनन्द छ।
आनन्दै आनन्द छ।
घरि यता घरि उता गर्दै दिन बित्छ, घरि यता घरि उता गर्दै दिन बित्छ, साँझमा श्रीमती रिजायो आनन्दै आनन्द छ, कप्प खायो निदायो आनन्दै आनन्द छ। कहिले यता कहिले यसको कहिले उसको चियो चर्चो गर्यो अनि, कहिले यसको कहिले उसको चियो चर्चो गर्यो अनि, छिमेकी छिमेकीलाई जुधायो आनन्दै आनन्द छ, कप्प खायो निदायो आनन्दै आनन्द छ, मधुशाला गयो मुख भिजायो आनन्दै आनन्द छ। आजलाई यही एउटा मात्रै गजल छ मसँग। धन्यवाद।
ल ठिक छ, हामी यतिखेर यहाँनिर जोड्न चाहन्छौँ अनुराग खतिवडा। अनुराग खतिवडाजी आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्न चाहेँ मैले।
एकदम एकदम
म्युट हटाउनुहोस्।
मेरो आवाज आइरहेछ?
एकदम सुरिलो आइरहेछ त।
आइरहेछ सर, आइरहेछ। जाओस् जाओस्,
एउटा गजल सुनाउँछु।
ओके,
मैले सुनाउने गजल बहरमा छ,
सबैहरू
गाउन कोसिस गर्छु, त्यति गाह्रो गाह्रो भइरहेछ।
एकदम सर, गाउनुहोस् मजाले।
नभन्नु तिमीले नयनमा सजाऊ, नभन्नु तिमीले नयनमा सजाऊ, तिमी डुब्दछौ आँसुको हो तलाउ।
आहा,
नभन्नु तिमीले नयनमा सजाऊ, तिमी डुब्दछौ आँसुको हो तलाउ। बुझेनौ र खायौ म हुँदै चुरोट, बुझेनौ र खायौ म हुँदै चुरोट, जहाँ लेखिएको छ कहिल्यै नखाऊ, जहाँ लेखिएको छ कहिल्यै नखाऊ।
सही हो।
भन्नु तिमीले नयनमा सजाऊ, तिमी आँसुको हो तलाउ। तिमी जुन माग्छौ कहाँ टिप्न सक्छु, तिमी जुन माग्छौ कहाँ टिप्न सक्छु, सधैँ माथि सधैँ माथि हेर्दै तिमी मुस्कुराऊ, नभन्नु तिमीले नयन तिमी डुब्दछौ आँसुको तलाउ। नभन्नु तिमी प्रेमिका बत्ती जस्तो, नभन्नु तिमी प्रेमिका बत्ती जस्तो, सके भन्थे चल्छौ नआऊ, सके भनिदिए हुन्छ चल्छौ नआऊ। नभन्नु तिमीले नयनमा सजाऊ, तिमी डुब्दछौ आँसुको तलाउ। त्यसैले भए देवता सर्वपूज्य, त्यसैले भए देवता सर्वपूज्य, स्वीकार्य वा आँसु हाँसो चढाऊ, अस्वीकार्य वा आँसु हाँसो चढाऊ। नभन्नु तिमीले नयनमा सजाऊ, नभन्नु तिमीले नयनमा सजाऊ, तिमी डुब्दछौ आँसुको तलाउ।
ठिक छ, सुनियो सुनियो।
सबैजनालाई फेरि नमस्कार। धेरै दिन पछाडि यहाँहरूसँग भेट भयो, खुसी लागेको छ। निकै राम्रा राम्रा रचनाहरू आए, सुन्न पाएँ। धेरैजना नचिनेका अनुहारहरू पनि चिन्ने मौका मिल्यो। यसको लागि छवि भाइलाई धेरै धेरै धन्यवाद। त्यस्तै के अरे रमेश भाइलाई पनि देख्दै थिएँ मैले अघि, अदिप भाइलाई देखेको थिएँ। सबैजनालाई सम्झना छ। म चाहिँ एउटा नाट्यशाला शीर्षकको कविता वाचन गर्छु आज। यो चाहिँ इन्द्र वज्र छन्दमा लेखेको छु, नाट्यशाला।
हस् हस् हस्।
नाट्यशाला।
यो मञ्च उस्तै अनि दृश्य उस्तै, छन् पात्र धेरै तर रूप उस्तै। खोलान भित्रै चटकी हजार, हेरिन्छ पर्दा किन बार बार। को हुन्छ निर्देशक चिन्न गाह्रो, संवाद नौला बुझ्न साह्रो। छन् नर्तकीका अझ भिन्न चाला, बेग्लै छ बाजा नि सुर ताल। कुर्सी उचाल्दै जब फ्याँक्छ साथी, वार्ता अनौठो अनि हुन्छ राति। बाँडेर थैलो मन हुन्छ साम्य, फेरिन्छ बोली क्षणमै अचम्म। पर्दा लगाए पछि लाज छैन, देख्दा कसैले आत्तिँदैन। यो नाट्यशाला अझ प्राण भर्छ, उद्देश्य आफ्नो परिपूर्ण गर्छ। फुट्ने र जुट्ने निहु चाहिँदैन, उम्रिन्छ शङ्का बिउ चाहिँदैन। वल्लो र पल्लो बिचमा छ घेरो, वल्लो र पल्लो बिचमा छ घेरो। यो नाट्यशाला जहिले अँधेरो, यो नाट्यशाला जहिले अँधेरो। धन्यवाद।
एकदम यताबाट है।
धन्यवाद। धेरैजना साथीहरू जोडिनु भएको छ, खुसीको कुरा हो यो। लकडाउनलाई साँच्चै हामीले चाहिँ काव्यमय बनाइरहेका छौँ। अब धेरै कुरा नगरिकन आगामी श्रृङ्खलाहरूमा पनि साथीहरूले साथ पक्कै दिनुहुनेछ।
यो साथको हामीलाई निरन्तर खाँचो रहिरहनेछ भन्दै एउटा गजल, पुरानो गजल सुनाउँछु।
हजुर सर,
पछिल्लो समय केही मुक्तक लेखिराखिएको छ, अलि पुरानो गजल सुनाउँछु यतिखेर। गजल यसरी सुरु हुन्छ।
नयाँ
हजुर हजुर दाइ, पुरानो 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 गजल सुनाउँछु। यो आवाज त सुनिरहेको छ?
ठिक छ, एकदम राम्रो छ, राम्रो छ।
एकदम
सुनिरहेको छु दाइ।
एकछिनमा नयाँ नै सुन्यो हो।
ल मैले सुरु गरेँ है। खै किन किन जीवन अचेल अँध्यारो लाग्दैछ, खै किन किन जीवन अचेल अँध्यारो लाग्दैछ, ज्ञानको अभाव जिन्दगीमा टटकारो लाग्दैछ। खै किन किन जीवन अचेल अँध्यारो लाग्दैछ, ज्ञानको अभाव जिन्दगीमा टटकारो लाग्दैछ।
मिठो
मुक्त हुन सकिएन सांसारिक मोहमै अल्झियो,
है।
मुक्त हुन सकिएन सांसारिक मोहमै अल्झियो, मुक्त हुन सकिएन सांसारिक मोहमै अल्झियो। यो सोणी मानव जुनी पनि उधारो लाग्दैछ, यो सोणी मानव जुनी पनि उधारो लाग्दैछ। ज्ञानको अभाव जिन्दगीमा टटकारो लाग्दैछ। नचाहँदा तोड्न सकिन्छ, नसकिन्छ जोड्न नै, नचाहँदा तोड्न सकिन्छ, नचाहँदा तोड्न सकिन्छ, नसकिन्छ जोड्न नै। यो मायाको धागो बलियो तगारो लाग्दैछ, यो मायाको धागो बलियो तगारो लाग्दैछ। ज्ञानको अभाव जिन्दगीमा टटकारो लाग्दैछ। यौवन छौन्जेल समयलाई चिन्ने चेष्टा भएन, यौवन छौन्जेल समयलाई चिन्ने चेष्टा भएन, यौवन छौन्जेल समयलाई चिन्ने चेष्टा भएन। बुढेसकालमा कुन्नी के को चटारो लाग्दैछ, बुढेसकालमा कुन्नी के को चटारो लाग्दैछ। ज्ञानको अभाव जिन्दगीमा टटकारो लाग्दैछ। उसले जस्तो खटायो त्यस्तै भोग्नुपर्ने भएपछि, गजलको अन्तिम शेरमा छु म यतिखेर। उसले जस्तो खटायो त्यस्तै भोग्नुपर्ने भएपछि, उसले जस्तो खटायो त्यस्तै भोग्नुपर्ने भएपछि धरतीको हर प्राणी नियतिको कमारो लाग्दैछ, धरतीको हर प्राणी नियतिको कमारो लाग्दैछ। खै किन किन जीवन अचेल अँध्यारो लाग्दैछ, ज्ञानको अभाव जिन्दगीमा टटकारो लाग्दैछ। धन्यवाद।
नरेन्द्र कुमार नगरकोटी।
सुन्दै हुनुहुन्छ?
ठिक छ, ठिक छ, सानो आइरहेको
एकदम छ।
नजिक ल्याउनुपर्छ होला, यसो गर्दा ठिक छ।
छ। ठिक छ, ठिक छ, अब ठिक छ, भन्नुहोस्, बोल्नुहोस्।
काव्य गुञ्जनको यो काव्यिक समयमा काव्य गुञ्जनका विगतका प्रत्यक्ष फेस टु फेस, यो अहिले नै फेस टु फेस टु त फेस नै छ, प्रत्यक्ष काव्यिक समयका क्षणहरूलाई सम्झिँदै म एउटा कविता वाचन गर्छु। अहिले वाचन गर्ने कविताको शीर्षक हो इतिहासमा नाम। हामी उभिएको यो माटो कसको हो? सास फेर्ने हावा कसको हो? संविधानमा लेखिएका यी अमूर्त अक्षर कसका हुन्? बामे सर्दै गरेको भनिएको यो व्यवस्था कसको हो? खासमा यो देश कसको हो? अनि यसै बेला भुनभुनाएका आवाजहरू कसका हुन्? सपनाको टुकी बोकेका यी उज्याला आँखा कसका हुन्? लैजाऊ यी तेजिला आँखाहरू तिमीसँगै र हेर यिनमा समयको एउटा चोटिलो प्रतिबिम्ब। लैजाऊ यी स्वस्थ कानहरू पनि र सुन मानिसहरूको अन्तरात्माको आवाज। खिया लागिसकेको चेतनालाई फुकालेर यी स्वस्थ इन्द्रियहरू आफूमा गाँस अनि तिनैले परख गर आफूले नजरअन्दाज गरेको समयलाई। तिमी चाहन्छौ सधैँभरि तिम्रै चोरौला हाम्रो सहारा बनोस्, वा तिम्रै छाया पछ्याउँदै होचियौँ हामी, वा यी छाती बनिरहुन् तिम्रो सत्ता यात्राका पवित्र मार्गमा चढ्दै उक्लँदै एउटा बुढो युग हल्लाइरहोस् हात, जसरी मकिएको बाँसको खम्बामाथि हल्लिरहन्छ आधा च्यातिएको राष्ट्रिय झन्डा। छुँदैन भने तिमीलाई यी कुराले, वा हुँदैन भने स्वीकारोक्ति, एकैछिन आऊ। हामी बनाउँदैछौँ नवनिर्माणको अर्केस्ट्रा र निकाल्दैछौँ नयाँ युगको धुन। हृदयको एउटा कुनाबाट सुनाउँदैछौँ कविता। छाड्न तयार छैनौ भने दुई खुट्टा उभिने बाटो यो अक्करमा, अझै शिक्षितको मान्दैछौ भने हाम्रा धुस्रे फुस्रे हात र हाम्रा शरीरबाट आइरहेको अमिलो गन्धदेखि। तिमी नै भन, मौन समयको भिडमा कता जाँदैछौ र कता लैजान खोज्दैछौ हाम्रा घाम जत्तिकै उज्याला सपनालाई? तिम्रो सूचीमा लेख्न सकेका छैनौँ हाम्रो नाम भने हामी स्वयं लेख्नेछौँ ढुङ्गामा तिम्रा नामहरू, हाम्रा नामहरू। ल भन, तिमी इतिहासमा कस्तो नाम लेखाउन चाहन्छौ? ल भन, तिमी इतिहासमा कस्तो नाम लेखाउन चाहन्छौ? धन्यवाद।
सुनिएको छैन?
जाओस् जाओस्।
मजाले सर, एकदम।
सबैमा फेरि पनि नमस्कार। म एउटा कविता वाचन गर्छु। कविताको शीर्षक छ म लठेब्रो र आत्मज्ञान। मेरा चड्डे खुट्टा बाङ्गिएका छन् यिनीहरूको नजरमा, मेरो प्रष्ट बोली लठिब्रिएर पुग्छ यिनीहरूको कानमा, मेरो भोक यिनीहरूलाई अनिकाल लाग्छ। जब बाले मरेको भए हुन्थ्यो भने त्यस दिन मैले मृत्युको सपना देखेँ, तर मृत्यु जन्मको सार्थकता पछि पाइने फल रहेछ। जब भाइले कुहिएको भैँसीसँग तुलना गर्यो त्यस दिन लाग्यो उमेरभन्दा ठुलो सभ्यता रहेछ। सभ्यता सामान्य मान्छेको औकात बाहिर हुन्छ। जब आमाले डाडु गह्रौँ गरी मेरो भागसम्म ल्याउनु भयो त्यस दिन लाग्यो सबै संसार सहरका। उदास मन बोकेर परेसामा सुस्ताउन लाग्दा, उदास मन बोकेर परेसामा सुस्ताउन लाग्दा छिमेकीले धारे हात लगाएको देखेपछि मलाई फेरि मृत्युको सपना देख्न मन लाग्यो। यसरी कैयौँ सपना देख्ने म, कैयौँ पटक मृत्युको सपना देख्ने म त्यतिखेर सुन्दर जिन्दगीको कल्पना गरिरहेछु। धन्यवाद।
हजुर नमस्कार सर।
नमस्कार, अघि बढ्नुहोस्।
हजुर, म एउटा कविता सुनाउँछु है।
हस् हस् हस्।
हुन्छ हुन्छ।
मेरो कविताको शीर्षक छ न्याय। पुरानो कविता हो, तैपनि सुनाए। अदालतको कठघरामा उभिएर रुखो फुस्रो अनुहारमा बिना गल्ती ऊ आफू निर्दोष हुनुको सफाई विनम्रताका साथ श्रीमान समक्ष सुनाइरहेछ। ऊ चिच्याएर आफूलाई निर्दोष साबित गर्न पनि त सक्दैन, किनकि यो न्यायको दैलो हो। यहाँ हरेक कुराका लागि ठोस प्रमाण चाहिन्छ। पट्टी बाँधेको छ न्यायको आँखामा, यस अर्थमा कि जहाँ आँसु, निर्दोषपना अनि भावनाको कुनै मूल्याङ्कन हुँदैन, सायद नहोस् नै भनेर होला। यहाँ कालो कोटभित्र सेता बिट्टामा सहजै बिकिदिन्छ न्याय। न्याय र अन्यायको तुलोमा न्याय हलुको हुन पुग्छ र अन्याय गह्रौँको, अनि जित उही गह्रौँ तुलोको हुन्छ। बाक्लो चस्माभित्रबाट न्यायाधीशका लागि बडो मुस्किलले त्यो समय निस्किन्छ जुन वादीले बीसौँ वर्षदेखि खेपी आएको हुन्छ। एक झिनो आशा बाँकी हुन्छ र पलमै चटक्कै चुडिन्छ आशा लट्टीको धागो झैँ, जहाँ एक निर्दोषका भावना सिवाय कुनै ठोस प्रमाण पुग्दैन, जुन भावनाको कदर गर्न कानुनी आँखालाई बन्देज लगाइएको छ र एक निर्दोष छोडिएको आशाको धागो बाँधेर पासो लगाउँछ। अझै पनि मौन छ न्यायालय, न्यायाधीश, कठघरा, झुन्डिएको छ उसको शरीर, त्यही निराशामा बन्द छन् कानुनका आँखा। धन्यवाद।
यो लाचारमाथि कस्तो रहर बनाउनु भयो, यो लाचारमाथि कस्तो रहर बनाउनु भयो बा हजुरले त आकाशमा घर बनाउनु भयो। यो लाचार कस्तो रहर बनाउनु भयो बा हजुरले त आकाशमा घर बनाउनु भयो।
आहा आहा
परदेखि जवान युवती हाँस्दै हाँस्दै आइन्,
आहा,
परदेखि जवान युवती हाँस्दै हाँस्दै आइन्, परदेखि जवान युवती हाँस्दै हाँस्दै आइन्। यो दिल मात्रै हजुरले बन्जर बनाउनु भयो, यो दिल हजुरले बन्जर बनाउनु भयो बा हजुरले त आकाशमा घर बनाउनु भयो, यो लाचार माथि कस्तो रहर बनाउनु भयो। अक्सर घोचिरहे दुखाइरहे, फुलहरूले अक्सर घोचिरहे दुखाइरहे, फुलहरूले अक्सर घोचिरहे दुखाइरहे, उहाँ फर्कनु भयो काँडामा सफर बनाउनु भयो, उहाँ फर्कनु भयो काँडामा सफर बनाउनु भयो, बा हजुरले त आकाशमा घर बनाउनु भयो। मैले त मान्छे अस्तित्व खोजेथेँ, मैले त मान्छे खोजेथेँ, अस्तित्व खोजेथेँ, बदलामा जात बनाउनु भयो, थर बनाउनु भयो,
आहा
हजुरले त आकाशमा घर बनाउनु भयो, यो लाचारमाथि कस्तो रहर बनाउनु भयो। धन्यवाद।
जस्तो पहिले थियो अहिले पनि उस्तै, पहिले थियो अहिले पनि उस्तै, फेरि याद बल्झियो अहिले पनि उस्तै। जस्तो पहिले थियो अहिले पनि उस्तै, फेरि याद बल्झियो अहिले पनि उस्तै।
आहा
के अचम्म भयो तिमीलाई देखेपछि,
के अचम्म भयो।
के अचम्म भयो तिमीलाई देखेपछि, मन एक्कासी बदलियो अहिले पनि उस्तै, मन एक्कासी बदलियो अहिले पनि उस्तै, जस्तो पहिले थियो अहिले पनि उस्तै। अन्तिम शेरमा छु। के हाल खबर सोध्छौ उही त हो नि पारा, के हाल खबर सोध्छौ उही त हो नि पारा, टन्न शराब पियो अहिले पनि उस्तै, टन्न शराब पियो अहिले पनि उस्तै, जस्तो पहिले थियो अहिले पनि उस्तै, फेरि याद बल्झियो अहिले पनि उस्तै।
दुईटा मुक्तक भन्छु, पहिलो मुक्तक है त। भनिदेऊ यस कुरामा तिम्रो राय के हुन्छ, भनिदेऊ यस कुरामा तिम्रो राय के हुन्छ, म चुपचाप तिम्रो काखमा निदाए के हुन्छ। भनिदेऊ यस कुरामा तिम्रो राय के हुन्छ, म चुपचाप तिम्रो काखमा निदाए के हुन्छ। थाहै नदी चोरेकी हौ तिमीले यो दिल पनि, थाहै नदी चोरेकी हौ तिमीले यो दिल पनि, तिमी आफै सोच तिमीलाई सजाय के हुन्छ।
गजब गजब गजब।
पहिलो मुक्तक सके, अब दोस्रो मुक्तक भन्छु।
एकदम
यादहरू आउँछन् हुल बनेर, यादहरू आउँछन् हुल बनेर, बिच्छन् छातीमा त्रिशूल बनेर।
आगो हो सर।
यादहरू आउँछन् हुल बनेर, बिच्छन् छातीमा त्रिशूल बनेर। म प्रेमको दैलो उघार्न खोज्छु, म प्रेमको दैलो उघार्न खोज्छु, अनि समाज तेर्सिन्छ चुकुल बनेर। यादहरू आउँछन् हुल बनेर।
क्या बात, क्या मिठो सर, एकदम आगो।
धन्यवाद। सके मैले दुवै।
जरुर जरुर हामी अर्को अर्को श्रृङ्खला पनि यसै गरी मा जोडिनेछौँ। यहाँहरू सम्पूर्ण फेरि पनि जोडिनुहुनेछ भन्ने विश्वास छ। यहाँहरू जो जति जोडिनुभयो, काव्य गुञ्जनलाई माया गर्नुभयो, यहाँहरूको यो काव्यिक नाता र यो साहित्यप्रतिको जुन अनुराग छ र त्यसको लागि हामी हृदयदेखि हार्दिक आभार, हार्दिक धन्यवाद र हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छौँ। र यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै कार्यक्रम सकिएको जानकारी गराउन चाहन्छौँ। हार्दिक धन्यवाद।